हाई गाइज, आशा गर्छु तपाईँहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै छु। आजको यस भिडियोमा म तपाईँहरूलाई 2025मा भएको इन्क्रिजको स्यालेरीको बारेमा कुरा गर्नेछु। एन्ड पोल्यान्डमा बस्नलाई एकोमोडेसन कस्ट कति तिर्नुपर्छ, त्यसको बारेमा पनि यस भिडियोमा भन्नेछु। आफू सेल्फ बस्दा र एजेन्सीले प्रोभाइड गर्दा, कम्पनीले प्रोभाइड गर्दा के कति हाम्रो कस्ट जान्छ महिनामा, त्यसको बारेमा पनि हामी यो भिडियोमा छलफल गर्नेछौँ। तर म एकदम जेन्युन इन्फर्मेसन यस भिडियोमा दिनेछु र तपाईँहरूलाई म प्रुफको साथ एकदम देखाउनेछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र एकदमै इम्पोर्टेन्ट भिडियो, जस्तै 26 तल हुनुहुन्छ, कति स्यालेरी हुन्छ, ट्याक्स कति जान्छ हाम्रो, अनि यहाँको अब फ्याक्ट्रीहरूमा काम गर्दा कति स्यालेरी पाउँछौँ, ग्रोस कति हुन्छ, नेट कति हुन्छ, एक्ज्याक्टली कसैले थाहा छैन नि त, धेरैले थाहा छैन क्या हाम्रो ट्याक्सहरू कति जान्छ, धेरै कन्फ्युजनहरू छ। सो म यस भिडियोमा प्रुफको साथ देखाउनेछु। सो यो भिडियोलाई नस्किप गरिकन लास्टसम्म हेर्नुहोला र तपाईँलाई एकदमै जेन्युन इन्फर्मेसन आज यस भिडियोमा म दिँदैछु एकदम प्रुफको साथ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्, तपाईँलाई थाहा हुनेछ 2025मा जुन स्यालेरीहरू इन्क्रिज भएको छ। अब यहाँ स्क्रिनमा सो गर्नेछ सबै डिटेलहरू, तपाईँहरू हेर्दै जानु, म तपाईँहरूलाई सबै बुझाउनेछु। यो जुन हेर्दै हुनुहुन्छ, यो ग्रोस स्यालेरी हो 2025मा, जुन 24देखि 25मा इन्क्रिज भएको स्यालेरी 4666। यो चाहिँ हाम्रो ग्रोस स्यालेरी हो विदाउट ट्याक्स। र यो पैसाले तपाईँले नेपालको करेन्सीमा कन्भर्ट गर्नुहुन्छ भने अहिलेको रेट अनुसारले 1,65,000 एराउन्ड हुन जान्छ। त्यो त भयो 2025मा स्यालेरी अहिले इन्क्रिज भएको, तर हामी 2024को पनि हेर्नेछौँ यहाँ, जुन जुलाई महिनामा 4300 भएको थियो र 2025 जनवरीमा 6666 भएको छ। र यो कति पर्सेन्टले 2024देखि 25सम्म इन्क्रिज भएको हो भने 8.51 पर्सेन्टले वृद्धि भएको हो। एन्ड गभर्मेन्टले तोकेको अहिलेको ग्रोस स्यालेरी 2025मा जुन जनवरीमा इन्क्रिज भएको छ, हामीले यहाँ हेर्न सक्छौँ, यति हो अहिले हाम्रो ग्रोस स्यालेरी पाउनुपर्ने जुन गभर्मेन्टले तोकेको छ। र हामीले यहाँ पनि हेर्न सक्छौँ कि कुन कुन क्षेत्रमा कति कति स्यालेरी हुन्छ। यहाँ वार्षिक स्यालेरी देखाइएको छ। तपाईँले यसलाई 12ले भाग गरेर क्यालकुलेट गर्नुहुन्छ भने तपाईँले महिनाको निकाल्न सक्नुहुन्छ र महिनाको निकाल्नुहुन्छ भने यो ग्रोस स्यालेरीमा हुन्छ। र म नेटको पनि कुरा गर्नेछु बिस्तारै, त्यो तपाईँहरूलाई सबै क्लियर पार्नेछु। हिसाब गर्दा तपाईँको मनमा आयो होला कि यति कम स्यालेरी हुन्छ, तर अब डिपेन्ड हुन्छ सिटी अनुसारले पनि, वार्सा, क्राको, पोजनान, गिदान्स्क, अनि गाउँमा गर्दा सेभिङ धेरै हुन्छ कि सिटीमा बस्दा सेभिङ हुन्छ, त्यसको बारेमा पनि म यही भिडियोमा छलफल गर्नेछु। यहाँ त तपाईँले पोल्यान्डको ग्रोस स्यालेरी थाहा भइसक्यो, अब नेट स्यालेरी पनि थाहा पाउनु जरुरी छ। यहाँ कर ट्याक्स सिस्टम तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै 85,000 भन्दा तपाईँले कम कमाउनुहुन्छ भने तपाईँले 12% तिर्नुपर्ने हुन्छ, तर 85,000 भन्दा माथि कमाउनुहुन्छ भने 33%ले तिर्नुपर्ने हुन्छ। अब तपाईँ यसमा कन्फ्युज नहुनु, हामीले 12%ले मात्रै तिर्नुपर्छ, किनकि तपाईँले क्यालकुलेट गरिसक्नुभयो, मलाई थाहा छ। 85,528लाई अब भाग गरेर 12ले गर्नुहुन्छ भने एराउन्ड 7,000 आउँछ। मतलब तपाईँले 12% तिर्नुपर्छ। यो भनेको तपाईँको इन्कम हो, तपाईँले इन्कम गरेकोबाट तपाईँले 12% तिर्नुपर्छ। तर ट्याक्सको पनि थुप्रै छ, जस्तै जुसबाट तपाईँको पेन्सन आउने, त्यसमा पनि तिर्नुपर्छ। सो यसको बारेमा पनि हेर्नेछौँ। जस्तै मैले तपाईँलाई भने, ट्याक्सको पनि थुप्रै क्षेत्रहरू हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पेन्सन बिमा, अपाङ्ग बिमा, बिमारी बिमा, स्वास्थ्य बिमा, आयकर आदि, अनि थुप्रै छ यहाँ, सामाजिक सुरक्षा कटौती, अनि यिनीहरू चाहिँ हामीले पे गर्नुपर्छ। जस्तै अब पेन्सन बिमामा 455, अनि यति यति गरेर टोटल यति गर्नुहुन्छ। र इन्कमबाट जुन ट्याक्स भएको थियो, अघि मैले तपाईँलाई भने जुन 12%, र यिनीहरू सबै क्यालकुलेट गरेर, सबै कलेक्ट गरेर तपाईँको टोटल नर्मली बुझ्दाखेरि हाम्रो कति पर्सेन्टले जान्छ, 24देखि 26% हाम्रो चाहिँ ट्याक्स जान्छ र बाँकी बचेको पर्सेन्ट चाहिँ हाम्रो चाहिँ नेट स्यालेरी हुन जान्छ।
अझै राम्रोसँग तपाईहरुलाई बुझाउँदाखेरि म पैसामा कुरा गर्छु। जस्तै हाम्रो 4666 ज्लोती हाम्रो यहाँ पोल्यान्डको हाम्रो ग्रोस भयो। अब त्यसमा हाम्रो ट्याक्स काट्ने भनेको तपाईले हेर्न सक्नुहुन्छ, इन्कम ट्याक्स पिट जसलाई भन्छ, सोसल सेक्युरिटी जुस जसलाई भन्छ, हेल्थ इन्सुरेन्स NFZ भन्छ। पोल्यान्डमा बस्नेहरूलाई मजाले थाहा छ होला। हाम्रो अब पिटबाट जस्तै हामीले किन पिट भर्दाखेरि हाम्रो वर्षमा हामीले पैसा पनि रिटर्न आउँछ। हाम्रो एक्स्ट्रा जस्तै हामीले काम गर्दैछौँ, हाम्रो एक्स्ट्रा पैसा गयो भने, कट्यो भने त्यो हाम्रो पिट भर्दाखेरि हामीले 37 भर्दा हाम्रो चाहिँ रिटर्न आउँछ। त्यो म त्यसको भिडियो म पछि नेक्स्ट भिडियोमा कुरा गर्नेछु। तर यहाँ म तपाईहरुलाई बुझाउन के खोजेको भने इन्कम ट्याक्सबाट हाम्रो चाहिँ 12%ले जान्छ, जसको अब 250देखि 300 एराउन्ड हुन जान्छ र सोसल सेक्युरिटी जुसबाट हाम्रो यति जान्छ र हेल्थ इन्सुरेन्सबाट यति, टोटल गर्दा 1200-1300 रुपियाँ हाम्रो चाहिँ ग्रोसबाट कटेर हाम्रो ट्याक्स कटेर हामीले नेट पाउने भनेको हाम्रो 34देखि 3500 ज्लोती यहाँको हो अहिले। ठिक छ। I hope तपाईहरुले सबै क्लियर हुनुभयो, किनकि यो धेरैले थाहा थिएन हाम्रो खासमा के केमा ट्याक्स जान्छ। अनि तपाईले त्यहाँ हेर्नुभयो, जस्तै पेन्सन बिमा यस्तो यस्तो जुन थियो, जति पनि थियो त्यो भनेको तपाईको जुसमा जाने हो, ठिक छ, सोसल सेक्युरिटीमा जाने हो, ठिक छ। र तपाईहरुलाई मैले बुझाउन पाउँदा म खुसी छु यस भिडियोबाट। र अब हामी अर्को टपिकमा कुरा गर्नेछौँ। र त्यसै गरी मलाई धेरै सोध्ने प्रश्न पनि मैले यसमा एड गर्न चाहेँ। जस्तै अब तपाईले स्ट्यान्डर्ड वर्कर हुनुहुन्छ अथवा नर्मल वर्क गर्नुहुन्छ भने एक हप्तामा 40 घन्टा गर्नुपर्छ, जसको अब लगभग एक महिनामा तपाईको 160देखि 70 घन्टा पुग्छ। तर तपाईले त्यसमा ओभरटाइम गर्नुहुन्छ भने त्यसको 25%देखि 50%, 100%सम्म चाहिँ एक्स्ट्रा दिन्छ। जस्तै अब एक घन्टामा 20 ज्लोती पाउनुहुन्छ भने एक घन्टा राति गर्नुहुन्छ भने त्यो 40 ज्लोती पाउनुहुन्छ। यसरी तपाईले लगभग 20 सेकेन्ड जति यहाँ स्क्रिनमा हेर्नुभयो भने तपाईले पढेर पनि सबै स्पष्ट बुझ्न सक्नुहुन्छ। त्यो त भयो ग्रोस स्यालेरी अनि ट्याक्स अनि स्ट्यान्डर्ड वर्करहरूको लागि जो पोल्यान्डमा हुनुहुन्छ पाउने स्यालेरी त्यो हो। बट अब म कुरा गर्न गइरहेको छु फोरेनरको लागि एकदमै इम्पोर्टेन्ट, जस्तै बङ्गलादेश, नेपाली, पाकिस्तान, इन्डियाबाट हामी जो अहिले फिलहाल काम गर्दैछौँ, हामी एजेन्सीको थ्रुबाट नै गरिराखेको हुन्छौँ। प्रायः जसो पोल्यान्डमा अहिले डाइरेक्ट कम्पनीबाट काम पाउन एकदमै नै गाह्रो छ। हामी एजेन्सीकै थ्रुबाट काम गरिरहेको छौँ। सो त्योभन्दा पहिला जसरी मैले ग्रोसको स्यालेरी मैले तपाईहरुलाई डिटेलमा बुझाएँ, प्लस ट्याक्स कति कट्छ त्यो पनि बुझाएँ। अब म थोरै पहिला नेट स्यालेरी बुझाउनुभन्दा पहिला यहाँ एकोमोडेसनको बारेमा पनि भन्छु। यो तपाईले हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा। यो भनेको तपाईको एजेन्सीले जुन प्रोभाइड गर्छ, 3देखि 600 ज्लोती यहाँको पोल्यान्डको एकोमोडेसनको लाग्ने गरेको हामीले पाउँछौँ र मैले आफै खुदले तिरेको। तर सेल्फ बस्नुहुन्छ भने 600देखि 1000 रुपियाँ एउटा पर्सनल रुममा पनि पाउँछ। तर अब सिटीमा डिपेन्ड पर्छ। जस्तै म अब गिदान्समा छु, गिदान्समा बस्दा मैले सेयरिङ रुममा बस्दा पनि 1000 रुपियाँसम्म मैले तिर्दै थिएँ। अपार्टमेन्टमा तपाईँ बस्नुहुन्छ भने अब सिटीमा त्यो पनि डिपेन्ड पर्छ। एउटा अपार्टमेन्ट नर्मल गाउँदेखि लिएर सिटीसम्म जानुहुन्छ भने 1000देखि भनौँ न 6000सम्म पनि अपार्टमेन्टको लाग्न सक्छ। त्यसमा अब कन्डिसन हुन्छ, कतिवटा रुम छ अनि हल कस्तो छ, पुरानो घर हो कि नयाँ घर हो, कुन सोसाइटीमा छ, त्यसले डिपेन्ड गर्छ। सो आफै दिमागमा तपाईले सोच्ने हो, हामीले यतिदेखि यति। त्यही भएर नर्मलमा तपाईलाई के भन्दैछु कि हामी जनरल वर्कर हो, हामी स्ट्यान्डर्ड वर्कर हो, हामीले 300देखि 600को बिचमा, 400-500को बिचमा हामीले हिसाब राख्नुपर्छ। स्यालेरी, एकोमोडेसन, ट्याक्सको कुरा गरि नै हालेँ। अब मलाई प्लस एउटा अझै जोड्न मन लागेको, हामी पोल्यान्डमा बस्दा कति खर्च हुन्छ, फुड कस्ट कति लाग्छ, त्यसको पनि म तपाईहरुलाई भन्न मन लाग्यो। अब जस्तै एउटा नर्मल पर्सनलाई लिगौँ न, जो रक्सी चुरोट केही पनि खाँदैन, उसले 300देखि 500को बिचमा मजाले आफूलाई खाना, दैनिक जीवनमा जुन चाहिने हाम्रो आवश्यकताहरू हुन्छ, 300देखि 500मा मजाले हुन्छ। अब जस्तै अब कम्पनीले प्रोभाइड गरेको छ भने एकोमोडेसन मानौँ न 300देखि 600 मैले जुन भनेको थिएँ, त्यसमा हामीले 500 मानौँ न, अनि त्यही अनुसारले 800देखि 1000-1200सम्म चाहिँ महिनामा हामीलाई खाना बस्न मजाले पुग्छ। एउटा रक्सी चुरोट नसाहरूमा यता फाल्तु खर्च नगर्ने मान्छेले मजाले 800 देखि 1200 को बिचमा इनफ पुग्छ खाना र बस्न। सबै कुरा मैले तपाईहरुलाई बुझाइ नै सके। अब म लास्ट टपिक कुरा गर्न जाँदैछु जुन एकदमै इम्पोर्टेन्ट हो, नेट स्यालेरीको बारेमा, जुन हामी फरेनरलाई एकदमै इम्पोर्टेन्ट हो। अहिलेको सिचुएसन हेर्दाखेरि हामी 70% देखि 80% हामी एजेन्सीको थ्रुबाट नै अहिले काम गरिराखेको छौँ पोल्यान्डमा। कम्पनीबाट डाइरेक्ट काम पाउन गाह्रो छ र गर्ने मान्छेहरू पनि एकदमै कम हुनुहुन्छ। सो अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा एजेन्सीले 20 देखि 26 ज्लोती पर आवर दिने गरेको छ, जुन हो ग्रोस स्यालेरी 30.50 पर आवर हो, ठिक छ। तर अहिले हाम्रो एजेन्सीले नर्मली दिइराखेको 20 देखि 26 को बिचमा पर आवर हो। यहाँ पोल्यान्डमा एकदमै इम्पोर्टेन्ट कुरा, एक मिनटको पैसा पनि पाउनुहुन्छ, एक मिनटको पैसा पनि काट्छ, ठिक छ। तपाईको आवर कति छ, 300, एक महिनामा 300 घन्टा आवर छ भने त्यसैलाई हामीले एभरेजमा हेर्ने हो भने 24 ज्लोती पर आवर धेरै एजेन्सीले दिइराखेको छ। सो 24 इन्टु 312 our गरौँ न, जस्तै अब एक महिनामा तपाईँले 26 दिन काम गर्नुहुन्छ, 12 घन्टा गर्नुहुन्छ भने तपाईँले एराउन्ड 7000 थाप्न सक्नुहुन्छ, ठिक छ। तर 22 दिन गर्नुहुन्छ, 12 घन्टा गर्नुहुन्छ भने लगभग यति थाप्न सक्नुहुन्छ। सो अब यसमा तपाईँको खर्च एकोमोडेसन र फुड कस्ट निकालेर गर्नुहुन्छ भने यति बच्छ र तपाईँले नेपालमा यति पठाउन सक्नुहुन्छ। यसमा दुई कन्डिसन हुन्छ। अब कुनै कुनै एजेन्सीले एकोमोडेसन पनि फ्री दिन्छ। If free दियो भने तपाईँले आफूले कमाएकोबाट फुड कस्ट मात्रै माइनस गर्दा यति प्लस एडभान्स प्लस तपाईँले यो हुन जान्छ। प्लस कुनै कुनै एजेन्सीले बोनस पनि अलग दिन्छ, डिपेन्ड हुन्छ, ठिक छ, कम्पनीमा डिपेन्ड हुन्छ। यो कुरा बुझ्नु होला किनकि धेरै नै कन्फ्युजन छ। अब यहाँ काम गर्ने हरेक क्षेत्रमा हरेक सेक्टरमा डिपेन्ड हुन्छ, ठिक छ। अब यहाँ हामीले सामान्य काम अथवा factory worker, warehouse cleaning, packing ETC यिनीहरूमा हेर्दाखेरि 20 देखि 26 रुपियाँ पर आवर एजेन्सीले दिने गरेको पाइन्छ। विशेष सिप भएको मान्छेहरूलाई जस्तै वेल्डर, इलेक्ट्रिक, कन्स्ट्रक्सन लाइनहरूतिर, यो सबै फरेनरहरूको लागि हो, ठिक छ। अनि यहाँको लागि पनि हो, बट मैले यो फरेनर आफ्नो देशको लागि, इन्डिया, नेपाल, बङ्गलादेश, हामी आफ्नो एसियनको लागि मैले बनाउँदैछु नि त। सो त्यसले गर्दा जस्तै इलेक्ट्रिक कन्स्ट्रक्सन वेल्डरहरूको लागि 30 देखि 40 PL प्रति घन्टा हामी पाइराखेको हेर्न सक्छौँ। र IT engineer skill जो हाई स्किलर हुनुहुन्छ उहाँहरूलाई 50 देखि माथि नै हाई हाई स्यालेरी पनि हुन्छ। हामी यहाँ निष्कर्षमा हेर्न सक्छौँ 20 ज्लोतीदेखि 26 ज्लोती पर आवर र हल्का स्किल भएकोलाई 30 देखि 40 पाउन सक्नुहुन्छ। तर एजेन्सी मार्फत नगरेर कम्पनीबाट गर्नुहुन्छ भने बोनसहरू पनि प्लस धेरै नै आउने गरेको पाइन्छ। प्लस अझै नाइट तपाईँले गर्नुहुन्छ भने जस्तै 20 ज्लोती हो पर आवर भने 40 ज्लोती पनि पाउनुहुन्छ। डिपेन्ड हुन्छ कम्पनीमा, जस्तै अब 25% देखि 100% दिने गरेको हामीले पाउँछौँ, ठिक छ। अब तपाईँले अब कति कमाउनु भयो पोल्यान्डमा र तपाईँले कति पठाउँदै हुनुहुन्छ तपाईँको हातमा छ है गाइज। अब मैले आफूले जानेको कुराहरू तपाईँलाई सेयर गरि नै हालेँ। अब यति कमाउँदा यति हुन्छ, यति कमाउँदा यति हुन्छ, यति कमाउँदा यति नेपाली पैसा हुन्छ, सबै नै स्क्रिनमा तपाईँले हेरि नै सक्नुभयो। अब फाइनल कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, बुझाउन चाहन्छु। अब हाम्रो ग्रोस स्यालेरी इक्जाम्पल नर्मलमा सर्टकटमा बुझ्दाखेरि संक्षिप्तमा तपाईँलाई बुझाउन चाहे म, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। ग्रोस स्यालेरी 4666 हो भने ट्याक्स हाम्रो यतिदेखि 1100 देखि 1300 जान्छ र हाम्रो पर्सेन्ट भनेको 24 देखि 26% जान्छ। नेट स्यालेरी भनेको आउने भनेको 34 देखि 35 भयो। यो भनेको तपाईँको नर्मल काम गर्ने कि 8 घन्टा ड्युटी गर्ने, 22 दिन ड्युटी गर्नेलाई मैले यो भन्दैछु। अब तपाईँले 12 घन्टा ड्युटी, 22 दिन, 26 दिन ड्युटी गर्नुहुन्छ भने त्यो त अलगै स्यालेरी भयो, त्यो मैले भनि नै हालेँ। अनि एकोमोडेसनको 3देखि 600 रुपियाँ त्यो भयो। अपार्टमेन्ट अब बस्नुहुन्छ भने एक्लै बस्नुहुन्छ अथवा दुई तिनवटा अपार्टमेन्टको रुममा बस्नुहुन्छ भने अब त्यसमै फरक पर्न जान्छ होइन। अब यहाँ तपाईँले मजाले बुझिसक्नुभयो हेरेर पनि, ठिक छ। मलाई थाहा छ, मलाई आशा छ। I hope guys, आशा गर्छु तपाईँले यस भिडियोलाई हेरेपछि क्लियर हुनुभयो पोल्यान्डको स्यालेरीको बारेमा, फ्याक्टरहरू अनि प्लस यहाँको होटल लाइनहरूको बारेमा, सबै स्यालेरीहरू कति, ट्याक्स, ग्रोसी सबै मैले डिटेलमा भनिसकेको छु यस video. So thank you for watching this video. आजको भिडियो म यहीँ इन्ड गर्छु अनि नेक्स्ट भिडियो फेरि नेक्स्ट इन्फर्मेसन तपाईँहरू।